बाबुलाई हामीले सम्मान पनि गऱ्यौँ र कार्यकाल, आउने कार्यकाल सफल रहोस् भन्दै हामीले यही आफ्नो दुई शब्द टुङ्गाउँछौँ। धन्यवाद।
हस्, धन्यवाद।
अति मिलनसार मित्र तथा पत्रकार सागर ओलीज्यूका सुपुत्र प्रसाद ओलीज्यू पश्चिमको मेची महाकालीदेखि पूर्वको काँकरभिट्टा झापा हुँदै दाङ घोराहीसम्मको साइकल यात्रामा उहाँको सफलता भएकोमा उहाँलाई दुर्गा पूजा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। आउने दिनहरूमा पनि उहाँहरूको यो सोच सपना साकार होस् भन्दै आशीर्वादसहित बधाई दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यस दुर्गा पूजा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूमा। म मेची महाकाली साइकल यात्रा सुरु गर्नुभन्दा पहिले पनि यहाँहरूले मलाई बिदाई गर्नुभएको थियो यही ठाउँबाट, यस विष्णु भाडा पसल घोराही दाङबाट। र हजुरहरूको आशीर्वादले गर्दा म मेरो यो मेची महाकाली यात्रा 16 दिनमा, घर छाडेको 16 दिनमा मैले सम्पन्न गर्न सफल भएँ। र अहिले पहिलो कुरा त हजुरहरूकै कारणले मलाई पहिलो बिदाई कार्यक्रम पनि हजुरहरूले राख्नु भएको थियो यही विष्णु भाडा पसल मार्फत। यहीँबाट सम्पूर्ण दुर्गा पूजा समितिका सम्पूर्ण पदाधिकारीहरू आएर मलाई यसै गरी नै यहीँबाट बिदाई गर्नुभएको थियो, सभ्य र भव्य रूपमा। आज आएर म त्यो चिज, म त्यो पल म बिर्सेको छैन, अस्ति जस्तै लाग्छ, तर 25 दिन, एक महिना हुन लागिसक्यो है। त अहिले आएर विभिन्न सङ्घ संस्था दाङ आइसकेपछि, मेरो यो 16 दिनको यात्रा सफल भएर दाङ आइसकेपछि विभिन्न सङ्घ संस्थाहरूले मलाई बोलाएर स्वागत गर्नुभएको छ, होइन? यो सबै then तपाईँहरूलाई नै जान्छ, यो दुर्गा पूजा समितिलाई नै जान्छ। र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मेरो अग्रजहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो यात्रा यो 16 दिन रह्यो, मेरो यात्रा सहज थिएन, कठिन भयो। तर मेरो एउटा लक्ष्य थियो, मैले जसरी भए पनि मेची महाकाली यात्रा पार गर्नु छ। मलाई एक प्रकारको उत्साह पनि थियो कि मलाई दाङबाट मेरा अग्रजहरूले मलाई एउटा हौसला, एउटा माया दिएर मलाई दाङबाट बिदा गर्नुभएको थियो मेची महाकालीसम्मको यात्राको लागि। र आज आएर मलाई गर्व फिल भइरहेछ कि मैले आफ्नो यात्रा पार गरेर त्यही स्थानमा at the same time first दिन मैले यहीँबाट सुरु गरेको थिएँ। मेरो भोलिको यात्रा थियो, हजुरहरूलाई अवगत नै होला त्यो दिनहरू। र आज आएर यही ठाउँमा आएर मैले आफ्नो बधाई ज्ञापन हजुरहरू मार्फत लिइराख्दा मलाई एउटा गर्वको महसुस पनि भइरहेछ। आज आएर हजुरहरूले जुन मलाई एउटा हौसला दिइरहनु भएको छ र बधाई दिइरहनु भएको छ, यसको लागि म फेरि पनि दुर्गा पूजा समितिका सम्पूर्ण पदाधिकारीहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा यो हौसला, यो सपोर्ट चाहिँ हजुरहरूले मलाई कहिले दिन नछोड्नु होला। यो सपोर्ट मलाई हजुर लाइफ टाइम चाहिन्छ। र यति भन्दै मेरा दुई शब्दहरू म यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्णमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार।